बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले अघिल्ला सरकारहरूले नियुक्त गरेका सबै सार्वजनिक पदाधिकारीहरूलाई आदेश मार्फत कानूनी रूपमा नै हटाएको छ। सार्वजनिक निकायमा राजनीतिक रूपमा नियुक्ति भई बहाल रहेका 1594 जना कर्मचारी तथा पदाधिकारीहरूलाई एकै पटक पदमुक्त गरिएको हो। यसअघि संसद बैठकबाटै रासोपाका सभापति रवि लामिछानेले राजनीतिक नियुक्ति लिएका पदाधिकारीहरूलाई सहज वातावरण बनाइदिन आग्रह गरे पनि केही पदाधिकारी बाहेक अधिकांश पदाधिकारीहरूले पद त्याग नगरेपछि सरकारले छोटो बाटोबाट अध्यादेश मार्फत सार्वजनिक पदाधिकारीलाई एकै पटक हटाउने निर्णय गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रिपरिषदको सिफारिसमा सार्वजनिक पदाधिकारीको पद मुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेपछि विभिन्न ऐन र संरचना अन्तर्गत राजनीतिक नियुक्ति पाएका कुल 1594 जना पदाधिकारीहरू एकमुष्ट रूपमा पदमुक्त हुने भएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले प्रशासनिक सुदृढीकरण र राज्यका निकायहरूलाई नयाँ गति दिने उद्देश्यले यो कदम चालेको हो। यसबाट नेपाल वायु सेवा निगम ऐन 2019 बमोजिम नियुक्त अध्यक्ष, उपाध्यक्ष, सञ्चालक र महाप्रबन्धक सहित 7 जना पदाधिकारीहरू पदमुक्त हुने भएका छन्। राष्ट्रिय समाचार समितिका 2 जना सञ्चालक र गोरखापत्र संस्थानमा अध्यक्ष तथा सञ्चालक गरी 3 जनाको पद रिक्त हुने भएको छ। चलचित्र जाँच समितिका अध्यक्ष र सदस्य गरी 3 जना तथा संचार संस्थान ऐन 2028 बमोजिम नियुक्त अध्यक्ष र सञ्चालक गरी 2 जना पदमुक्त हुने भएका छन्। प्रेस काउन्सिलका अध्यक्ष र सदस्यहरू गरी 10 जना तथा श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 अन्तर्गत नियुक्त अध्यक्ष र सदस्य गरी 6 जनाको पद जाने भएको छ। दूरसञ्चार प्राधिकरणका अध्यक्ष र सदस्य गरी 5 जना तथा नेपाल नागरिक उड्डयन प्राधिकरणका 4 जना सदस्यहरू पद मुक्त हुने भएका छन्। सूचना प्रविधि न्यायाधिकरण र पुनरावेदन न्यायाधिकरणका 6 जना प्रमुख सूचना आयुक्त र सूचना आयुक्त गरी 3 जनाको पद पनि रिक्त हुनेछ। विज्ञापन नियमन गर्ने ऐन 2076 बमोजिम नियुक्त अध्यक्ष र सदस्य गरी 6 जना, सुरक्षण मुद्रणबाट 3 जना र सार्वजनिक सेवा प्रसारणका अध्यक्ष र सदस्य गरी 15 जना पदाधिकारीहरू पदमुक्त हुने भएका छन्। यसैगरी शिक्षा तथा विश्वविद्यालय क्षेत्रतर्फ विभिन्न समिति र शिक्षक सेवा आयोगका अध्यक्ष तथा सदस्य गरी 23 जना पदमुक्त हुने भएका छन्। नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति र सेवा आयोगका पदाधिकारी सहित 28 जना तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका 17 जना पदाधिकारीको पद रिक्त हुने भएको छ। राष्ट्रिय युवा परिषदद्वारा 34 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। काठमाडौँ विश्वविद्यालयका उपकुलपति र कुल सचिव लगायत 25 जना तथा त्रिभुवन विश्वविद्यालयका उपकुलपति र सेवा आयोगका पदाधिकारी सहित 84 जना पदाधिकारीहरू पदमुक्त हुने भएका छन्। विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष र सदस्य गरी 8 जना तथा पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति र कुल सचिव लगायत 69 जना पदाधिकारीको पद जाने भएको छ। पोखरा विश्वविद्यालयका उपकुलपति र शैक्षिक प्रमुख सहित 50 जना तथा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति र कुल सचिव लगायत 44 जना पदमुक्त हुने भएका छन्। सुदूरपश्चिम विश्वविद्यालयबाट 27 जना र मध्य पश्चिम विश्वविद्यालयबाट 26 जना पदाधिकारीको पद रिक्त हुने भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयमा 22 जना, नेपाल खुला विश्वविद्यालयमा 24 जना, राजर्षि जनक विश्वविद्यालयमा 39 जना र मदन भण्डारी विश्वविद्यालयमा 24 जना पदाधिकारीहरू पदमुक्त हुने भएका छन्। यसैगरी स्वास्थ्य चिकित्सा र विज्ञान क्षेत्रमा आयुर्वेद चिकित्सा परिषदमा कुल सचिव र सदस्य गरी 6 जना तथा नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा 9 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा 5 जना पदमुक्त हुने भएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति लगायत 15 जना तथा आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण नियन्त्रणमा 5 जना सदस्यको पद रिक्त हुने भएको छ। नेपाल नर्सिङ परिषदमा 8 जना र नेपाल स्वास्थ्य व्यवसाय परिषदमा 5 जना पदाधिकारीहरू पदमुक्त हुने भएका छन्। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालबाट 10 जना र शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रबाट 8 जनाको पद जाने भएको छ। नेपाल फार्मेसी परिषदमा 7 जना र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा 22 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 33 जना र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 34 जना पदाधिकारीको पद रिक्त हुने भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 31 जना र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 31 जना पदाधिकारीहरू पदमुक्त हुने भएका छन्। स्वास्थ्य बीमाबाट 7 जना र जनस्वास्थ्यबाट 6 जना सदस्यको पद जाने भएको छ। नेपाल मेडिकल काउन्सिलबाट 8 जना र राष्ट्रिय चिकित्सा शिक्षाबाट 16 जना पदाधिकारी पदमुक्त हुने भएका छन्।
विदुषी योगमाया हिमालय आयुर्वेद विश्वविद्यालयबाट 42 जना र शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयबाट 29 जना पदाधिकारीहरूको पनि पद रिक्त हुने भएको छ। यसै गरी ऊर्जा, पूर्वाधार, वित्तीय र नियमनकारी निकायतर्फ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक र सदस्य गरी 6 जना तथा काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट 4 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। नेपाल खानेपानी संस्थानबाट 6 जना र नगर विकासबाट 6 जना पदाधिकारीको पद जाने भएको छ। सडक बोर्डबाट 4 जना, विद्युत नियमन आयोगबाट 5 जना र नेपाल रेलवेबाट 5 जना पदाधिकारीहरू पदमुक्त हुने भएका छन्। वित्तीय क्षेत्रतर्फ कर्मचारी सञ्चय कोषबाट 8 जना र नागरिक लगानी कोषबाट 3 जनाको पद रिक्त हुने भएको छ। नेपाल चार्टर एकाउन्टेन्टबाट 15 जना र औद्योगिक व्यवसाय विकास प्रतिष्ठानबाट 5 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। अन्तर्राष्ट्रिय वित्तीय कारोबारबाट 3 जना र धितोपत्रबाट 1 जना सदस्यको पद जाने भएको छ। प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षणबाट 6 जना र सार्वजनिक खरिद पुनरावलोकन समितिका 3 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। निक्षेप तथा कर्जा सुरक्षण कोषबाट प्रमुख कार्यकारी अधिकृत र सदस्य गरी 3 जना र विशेष आर्थिक क्षेत्रबाट 1 जनाको पद रिक्त हुने भएको छ। सहकारी ऐन 2074 बमोजिम नियुक्त 8 जना र सार्वजनिक निजी साझेदारी तथा लगानीबाट 4 जना पदाधिकारीहरू पनि पदमुक्त हुने भएका छन्। औद्योगिक व्यवसाय ऐन 2076 बमोजिम नियुक्त 2 जना, बीमा ऐन 2079 अन्तर्गत नियुक्त 2 जना र प्रत्यायन ऐन 2079 बमोजिम नियुक्त 6 जना पदाधिकारीहरूको पद जाने भएको छ। कृषि वातावरण प्रज्ञा प्रतिष्ठान र सामाजिक क्षेत्रतर्फ बिउ बिजन ऐनबाट 8 जना सदस्य र नेपाल कृषि अनुसन्धान परिषदबाट 9 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। राष्ट्रिय दुग्ध विकास बोर्डबाट 7 जना र राष्ट्रिय चिया तथा कफी विकास बोर्डबाट 7 जनाको पद रिक्त हुने भएको छ। नेपाल पशु चिकित्सा परिषदद्वारा 3 जना र बिरुवा क्वारेन्टाइन तथा संरक्षणबाट 5 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। जीवनाशक विषादी व्यवस्थापनबाट 6 जना र वातावरण संरक्षणबाट 5 जनाको पद जाने भएको छ। खाद्य स्वच्छता तथा गुणस्तरबाट 7 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। प्रज्ञा प्रतिष्ठानतर्फ नेपाली भाषा प्रकाशन संस्थानबाट 9 जना र गुठी संस्थानबाट 10 जनाको पद रिक्त हुने भएको छ। लुम्बिनी विकास कोषबाट 11 जना र पशुपति क्षेत्र विकास कोषबाट 9 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानबाट 49 जना र नेपाल स्काउटबाट 33 जनाको पद जाने भएको छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदद्वारा 16 जना र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट 25 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। आदिवासी जनजाति परिषदद्वारा 60 जना मनोनित सदस्यहरू र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानबाट 33 जनाको पद रिक्त हुने भएको छ। नेपाल सङ्गीत तथा नाट्यकला प्रज्ञा प्रतिष्ठानबाट 33 जना र नेपाल प्रज्ञा प्रतिष्ठानबाट 43 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। प्रशासनिक तथा सामाजिक क्षेत्रतर्फ नेपाल प्रशासनिक परीक्षण प्रतिष्ठानबाट 4 जना र स्थानीय विकास परीक्षण प्रतिष्ठानबाट 1 जनाको पद जाने भएको छ। समाज कल्याणबाट 10 जना र नेपाल इन्जिनियरिङ परिषदद्वारा 14 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। वैदेशिक रोजगारबाट 10 जना र नेपाल ट्रस्टबाट 3 जनाको पद रिक्त हुने भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगबाट 5 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। श्रम ऐन 2074 बमोजिम नियुक्त 10 जना र योगदानमा आधारित सामाजिक सुरक्षाबाट 7 जनाको पद जाने भएको छ। विपद जोखिम न्यूनीकरणबाट 4 जना र अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 अन्तर्गत नियुक्त 17 जना पदाधिकारी पदमुक्त हुने भएका छन्। भू उपयोगबाट 4 जना, रेडियोधर्मी पदार्थ उपयोग तथा नियमन ऐन 2077 अन्तर्गत नियुक्त 3 जना र राष्ट्रिय खेलकुद विकास ऐन 2077 बमोजिम नियुक्त 27 जना पदाधिकारीहरूको पद रिक्त हुने भएको छ। यसरी 1594 जना पदाधिकारीहरू पदमुक्त हुने भएका छन्। सरकारले अब यी रिक्त पदहरूमा नयाँ नियुक्ति प्रक्रिया चाँडै अगाडि बढाउने तयारी गरेको छ। 13 चैत्रमा बालेनको नेतृत्वमा सरकार गठन भएकै दिन बसेको मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको 100 दिने कार्यसूचीमा सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट पूर्णतः मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउने विषय पनि उल्लेख गरिएको थियो।
निजामती प्रशासनमा भएको दलीय ट्रेड युनियन पनि खारेज गर्ने घोषणा गरेको थियो। त्यसको केही दिनपछि सरकारले सबै मन्त्रालयलाई पत्राचार गर्दै मन्त्रालय अन्तर्गत वा तीसँग जोडिएका संस्थाहरूमा भएको राजनीतिक नियुक्तिको विवरण मागेको थियो। सार्वजनिक संस्थान, कोष, प्रतिष्ठान, समिति, विकास समिति, बोर्ड, आयोग लगायतमा भएको वा हुने राजनीतिक नियुक्तिको विवरण मन्त्रालयहरूले प्रधानमन्त्री कार्यालयमा पठाएका थिए। त्यसपछि सरकारले राजनीतिक नियुक्ति लिएकालाई पद छाड्न अप्रत्यक्ष रूपमा दबाब दिएको थियो। यसबीचमा नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ, राससका अध्यक्ष धर्मेन्द्र झा र नेपाल ट्रस्ट एक्सचेन्ज नेप्सेका अध्यक्ष हेमन्त बस्यालले राजीनामा पनि दिए। तर सरकारको अपेक्षा अनुसार अधिकांशले मार्ग प्रशस्त नगरेपछि अध्यादेशबाटै हटाउने निष्कर्षमा पुगेको हो। प्रशासनिक अध्ययन अनुसन्धानका क्रियाशील अनुभवीहरूका अनुसार अहिले संघीय तहमा राजनीतिक नियुक्ति हुने प्रकृतिका सङ्घ संस्था र इकाइहरूको संख्या करिब 150 छ। तीमध्ये 45 सार्वजनिक संस्थान छन्। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 पहिलो किताब अनुसार हाल विभिन्न औद्योगिक, व्यापारिक, सेवा, सामाजिक, जनउपयोगी र वित्तीय क्षेत्रमा गरी 45 सार्वजनिक संस्थान सञ्चालनमा छन्। यीमध्ये 20 पूर्ण सरकारी स्वामित्वका र 25मा पनि अधिकांश स्वामित्व सरकारकै छ। यी सबैमा प्रमुख लगायत पदाधिकारी र कैयौं कर्मचारीको चयन राजनीतिक नियुक्ति मार्फत हुने गरेको छ। राष्ट्रपतिले मन्त्रिपरिषदको सिफारिसमा अध्यादेश जारी गरे लगत्तै त्यो कानूनको रूपमा कार्यान्वयनमा आउँछ। नेपालको संविधानको धारा 114मा यसको व्यवस्था छ। नेपालको संविधानको धारा 114(1) अनुसार संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्छन्। जारी भएका अध्यादेशले ऐनको हैसियत पाउँछ र यो तुरुन्तै लागू हुन्छ।